यो हाट बजार हामीले वडा नम्बर 18 र तुलसीपुर उपमहानगरपालिकाको पहलमा प्रदेश सरकारको बजेटबाट हामीले यो निर्माण गरेका छौँ। 12 लाख बजेट हो हाम्रो यो निर्माण सम्पन्न गर्नलाई। अहिले त्यसमा हामीलाई दुईवटा टहरा फेरि यो पर्यावरणीय दिगो विकास संस्थाबाट पनि हामीलाई चाहिँ त्यहाँ थपिदिनु भएको छ। त्यहाँ हाम्रो अहिले 13वटा टहरा भएको छ। हामीले यसलाई यो क्षेत्रमा तुलसीपुर उपमहानगरपालिकाको क्षेत्रमा किसानहरूले जे उत्पादन गर्नुहुन्छ त्यो किसानहरूले उत्पादन गरेको कुरालाई सहज रूपमा चाहिँ बिक्री वितरण गर्न सजिलो हुने गरी यो हाट बजारको कन्सेप्टलाई अगाडि बढाएका छौँ। यो हाट बजारको विषयमा धेरै बुझ्नुहुन्छ धेरैले होइन। यसलाई उद्घाटन गर्ने विषय चाहिँ हाम्रो अब यो दसैँको नजिक पारेर हामीले चाहिँ उद्घाटन गर्ने एउटा योजना बनाएका छौँ। यसलाई अलि बृहत गरी चाहिँ हामीले रोल्पासँग पनि जोडेर, जसरी अब बिजौरीको भूगोल चाहिँ रोल्पासँगै जोडिएको छ होइन, रोल्पासँग जोडेर पनि यसलाई चाहिँ हामीले अगाडि बढाउने तयारी गरेका कारणले अलिकति ढिला गरेका छौँ। दसैँको मुखमा हामीले चाहिँ यसलाई उद्घाटन गर्नेछौँ। अब यो वास्तवमा उत्पादनका हिसाबले नागरिकले कति उत्पादन गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। उत्पादनमा सरकारले नागरिकलाई प्रोत्साहन गर्ने र उत्पादन धेरै भयो भने त धेरै ठाउँमा हुँदाखेरि हाट बजारहरू अझ राम्रो हुन्छ। त्यो भयो भने किसानहरूलाई बिक्री वितरण गर्न सजिलो हुने अनि किसानहरूको तरकारीले मूल्य पनि पाउने, प्रत्यक्ष चाहिँ किन्ने, खास गरी तरकारीका व्यापारीहरू त्यो हाट बजारसम्म पुग्ने, त्यहाँबाट बिचौलियाहरूको चाहिँ चलखेल धेरै हुन नपाउने, यो स्थिति बन्दाखेरि किसानहरूलाई फाइदा हुन्छ। उत्पादनमा सरकारले किसानलाई कति लगाउन सक्ने र किसानले कति उत्पादन गर्ने भन्ने कुरामा यसमा अलि बढी निर्भर हुन्छ। बजार व्यवस्थापनका हिसाबले तुलसीपुरमा हामीले त्यति व्यवस्थापन गर्न अझै सकिराखेका छैनौँ। अब विविध कुराहरू जोडिएर आउँछन् यसमा होइन। यसलाई वास्तवमा हाट बजारले केही हदसम्म न्यूनीकरण गर्छ। यो हामीले एउटा भेद पनि छुट्याउनुपर्छ। जस्तो व्यापारीहरूलाई व्यापार गर्नका निमित्त तुलसीपुर उपमहानगरपालिकाले बजार नै बनाइदिएको छ, तरकारी बजार। त्यहाँबाट चाहिँ व्यापारीहरूले बिक्री वितरण गर्ने हो। बिहान डुलाउने किसानहरू जो हुनुहुन्छ त्यो डुलाउने किसानहरूले वास्तवमा हाट बजारहरूमा राखेर चाहिँ बिक्री वितरण गर्ने र केही चाहिँ बजारमै जानु परे पनि तरकारी बजारको चाहिँ बिच सेन्टरमा हामीले चाहिँ जे ठाउँ बनाएको छौँ त्यहाँबाट बिक्री वितरण गर्ने हो। अब अलिकति हाम्रो पनि कस्तो बानी बिग्रिएको छ भन्दाखेरि दुई पाइला पनि नहिँड्ने, मेरो घरसम्म चाहिँ तरकारी ल्याइदिए हुन्थ्यो, मेरो घरसम्म दुध ल्याइदिए हुन्थ्यो भन्ने गरी हामी आमले उपभोक्ताहरूले पनि जे सोचिरहेका छौँ, यसले गर्दा पनि अलिकति बजार व्यवस्थापनमा चुनौती आइपुग्यो हो कि जस्तो लाग्छ। अलिकति दुई पाइला हिँडेर चाहिँ हामीले किन्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू गरेर बजार पालिकाले व्यवस्थापन गर्दैकै ठाउँमा चाहिँ किसानहरूलाई राख्ने चाहिँ व्यवस्थामा सहयोग गर्ने, आफू पनि त्यहाँसम्म गएर किन्ने खालको परिपाटीको विकास भयो भने यसले चाहिँ सजिलो हुन्छ। यसमा सबैको हातेमालो हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ। अहिले यहीँ ग्वारखोलामा हामीले निर्माण गरेको ठाउँमा चाहिँ बाढी जान्छ कि भनेर हामी निकै त्रसित भयौँ होइन। जाली लगाउने कामहरू पनि भएको छन्। अब जोखिम छ, हामीले त्यसलाई चाहिँ तटबन्धका हिसाबले पनि नदीलाई पनि संरक्षण गर्ने र त्यो नदी उकास क्षेत्रलाई अब कुनै न कुनै उपयोगमा त फेरि ल्याउनु पर्यो। ठाउँहरू त त्यस्तै खोज्नुपर्छ, सार्वजनिक ठाउँ खोज्ने नै हो। अझ सार्वजनिक ठाउँ चाहिँ ती ठाउँहरू भएको हुनाले हामीले चाहिँ त्यहाँ प्रयोग गरेका छौँ।